फेवातालको संरक्षणका लागि सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेश बमोजिम फिल्डमै काम सुरु भएको छ। फेवातालको सिमाना तालघरमा शनिबार गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्ड्य, पोखरा महानगरका प्रमुख धनराज आचार्य र कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले पहिलो, दोस्रो र तेस्रो नम्बरका पोल गाडेर यसको सुरुवात गर्नुभएको हो।
पहिलो पिलर हाई लेखेको छ HFL high flood level F1 pillar आजबाट गाडियो र शुभारम्भ भयो। फेवातालको जोगाउने कामको शुभारम्भ भयो।
प्रदेश प्रहरी कार्यालय गण्डकीका प्रमुख प्रहरी नायब उपरीक्षक दिनेश कुमार आचार्य, पोखरा महानगरका विभिन्न वडाका वडाध्यक्ष र बहुचर्चित फेवाताल सम्बन्धी लामिछाने आयोगका संयोजक विश्वप्रकाश लामिछाने लगायतको उपस्थितिमा फेवातालको सीमा क्षेत्रमा शनिबार 7वटा पोलहरू गाडिएका छन्। तिनै तहका सरकारका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थितिमा फेवाताल सम्बन्धमा सर्वोच्च अदालतको पछिल्लो आदेश कार्यान्वयनका लागि तालको सीमाङ्कन गरी सीमा क्षेत्रमा पिल्लरहरू गाडिएको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले जानकारी दिनुभयो।
सोलो डोलो सबैलाई दिनुपर्छ होला भन्ने थियो। त्यसो भएर अहिले हामीले चाहिँ 31 सालभन्दा अगाडिको जति हामीसँग 28 झन्डै 4000 किताको बारेमा चाहिँ अब निर्मूल गर्नुपर्ने छ। किताहरू क्लियर भयो। किताको पनि केही पार्टहरू अब नाप्दाखेरि त एउटै किता पनि कस्तो छ भन्नुहुन्छ भने अब झन्डै 10 फिटको चौडाइ भएको 800 मिटर लम्बाइ भएका किताहरू पनि छन्, विचित्रका किताहरू छन्। त्यसको कति भाग चाहिँ मापदण्डभित्र पर्छ, कति पर्दैन त्यो पनि छुट्याउनु पऱ्यो टेक्निकली। त्यो छुट्याइसके पछाडि त्यो किता चाहिँ 31 सालभन्दा अगाडिको हो कि पछाडिको हो भन्ने भएपछि अहिले चाहिँ पहिलाको जस्तो पहिला छुट्याएको रिपोर्ट हामीसँग छ, तर त्यो रिपोर्ट चाहिँ अब कामयाब किन भएन भने पहिला सोलो सबैलाई दिनुपर्ने भनिएको थियो, अब 31 सालपछिको किताहरू छुट्याएर त्यो भित्र पनि 65 मिटरभित्र पर्नेलाई मात्रै दिने भनिसकेपछि त्यो चाहिँ अब नयाँ रिपोर्ट नआइकन आकलन गर्न सकिएन।
फेवातालको पछिल्लो पटक पुनः नापजाँच गरी तालको यथार्थ अवस्थाबारे विवरणहरू यकिन गरिएका छन्। फेवातालको सीमाङ्कन गरी प्रतिवेदन पेश गर्न गठित प्राविधिक उपसमितिले फेवातालको सिमाना यकिन गर्न GPS प्रविधि र ड्रोन सर्वे मार्फत डिटेल सर्वेक्षण गरेको थियो। पछिल्लो रिपोर्ट अनुसार 29वटा मुख्य आधार बिन्दुहरू कायम गरी 40 सेन्टिमिटर उचाइका 29 पिल्लरहरू जमिनमुनि गाडिएका छन्। यसको आधारमा 9000 नियन्त्रण बिन्दुहरू कायम गरिएको छ। ती बिन्दुहरूको आधारमा तालको चारकिल्ला क्षेत्रको सिमानामा 1055वटा पोलहरू गाडिने योजना रहेको छ। सिँचाइ डिभिजन कार्यालय कास्कीले विगत 10 वर्षको रेकर्ड तथा विभिन्न समयमा बनेका फेवातालका नक्साहरूको अध्ययन पश्चात फेवातालको हाई फ्लड लेभल 794.95 मिटर कायम गरिएको हो। उक्त बिन्दुलाई आधार मान्दा तालको तालघर 6.343 वर्ग किलोमिटर अर्थात् 12,468 रोपनी 3 पैसा 3 दाम कायम हुन आउँछ। फेवातालको सीमाङ्कन गरी प्रतिवेदन पेश गर्न गठित प्राविधिक उपसमितिले फेवातालको सिमाना यकिन गर्न GPS प्रविधि र ड्रोन सर्वे मार्फत डिटेल सर्वेक्षण सम्पन्न गरेको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले बताउनुभयो।
गाड्ने क्रममा माननीय मुख्यमन्त्रीज्यूले हाई फ्लड लेभल 1 लेखेको पोल यहाँ अहिले गाड्ने काम हुँदैछ। म माननीय मुख्यमन्त्रीज्यूलाई यो पहिलो पोल गाडेर यो अभियानको शुभारम्भ गरिदिनका लागि अनुरोध गर्दछु।
सर्वेक्षण सम्पन्न पश्चात तिनै तहका सरकारहरूको समन्वयमा कास्कीमा क्रियाशील राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि र यसअघिको अध्ययन प्रतिवेदन कार्यदलका संयोजकहरू पुण्यप्रसाद पौडेल र विश्वप्रकाश लामिछाने समेतसँग छलफल गरिएको समितिले जनाएको छ। अब दोस्रो चरणमा तालघरमा पर्ने जग्गाको अवस्था अध्ययन गरी मुआब्जा दिन पर्ने वा नपर्ने, दूषित दर्ता, 31 साल अघि पछिको दर्ता, भौतिक संरचनाको अवस्था लगायतको यकिन गरिनेछ। त्यसपछि 65 मिटर भित्रको क्षेत्रमा पर्ने जग्गाको अवस्था अध्ययन तथा मुआब्जा दिनुपर्ने वा नपर्ने, दूषित दर्ता, 31 साल अघि र पछिको दर्ता, भौतिक संरचनाको अवस्था लगायतको यकिन गरिने समितिले जानकारी दिएको छ। सर्वोच्च अदालतले पछिल्लो पटक मिति 2080 3 महिना 4 गते नेपाल सरकार, गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाको नाममा तालको यथार्थ अवस्थाको अध्ययन गरी पानीको उच्चतम बिन्दुबाट 65 मिटरको मध्यवर्ती क्षेत्र घोषणा गरी पूर्ण रूपले हरियाली प्रवर्धन गर्नु गराउनु भनी उत्प्रेरणामूलक परमादेश दिएको थियो। सो फैसलाको चरणबद्ध कार्यान्वयनमा आफूहरू प्रतिबद्ध रहेको तिनै तहका सरकारका प्रतिनिधिहरूले प्रतिबद्धता जनाएका छन्।